दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
अन्तर्राष्ट्रिय राजनीतिको सिधा सिधा प्रभाव नेपालमा पनि पर्छ भनेर भनिन्छ। सिधा हो कि त्यो घुमाउरो बाङ्गो कस्तो चाहिँ अब यहाँ विश्लेषकहरूले जान्ने कुरा हो। अन्तर्राष्ट्रिय राजनीतिमा यति बेला जे जे देखिँदैछ नि त्यसको प्रभाव नेपालमा कस्तो पर्ला भनेर आजको यो संवादमा हामी विशेष कुराकानी गर्छौँ। यति बेला तपाईँ विश्व राजनीतिलाई नजिकबाट विभिन्न सञ्चार माध्यमका मार्फत तपाईँ हेरिरहनु भएको हुन्छ कि यति बेला विश्वको राजनीति विशेष गरी उल्लेख गर्न लायक कहाँ कहाँ के के भइरहेछ र के के हुँदैछ, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
सबैभन्दा ठुलो त अमेरिकाको अगेन्स्टमा सबै बाँकी दुनियाँ एक ढिक्का भइराखेको छ विरोध गर्नलाई। उसको अहिलेको यो बौला नीति जुन चाहिँ छ टेरिफको, त्यसको विरोध गर्दैछन्। भारत र चाइना र रसिया, जसलाई म बीआरसी भन्छु, भारत रसिया चाइनाको 31 अगस्तको दिन मिटिङ हुँदैछ चाइनामा। भोलि ट्रम्प र पुटिनको मिटिङ हुँदैछ एलास्कामा। भोलि नै भारतको स्वतन्त्रता दिवस छ। मोदीले लाल किलाबाट राष्ट्रलाई होइन दुनियाँलाई त्यहाँबाट सम्बोधन गर्छ। उसको भोलिको सम्बोधन अब वर्ल्ड अर्डर कता गइराखेको छ त्यतापट्टि केन्द्रित हुन्छ। हेर्नुहोस्, 18 तारिक भनेको आज 14, आजको चौथो दिनमा चाइनाको प्रधान के अरे परराष्ट्र मन्त्री र पार्टीको 2 नम्बर सी पछिको नेता दुईजना आउँदैछन्। खास गरी बोर्डरको समस्या, उनीहरूको समस्या भनेकै बोर्डर मात्रै हो। आएर सबैभन्दा पहिले मिटिङ कोसँग हुन्छ भनेदेखि त्यहाँको नेसनल सिक्युरिटी एडभाइजर अजित डोभालसँग हुन्छ। हेर्नुहोस् है, यहाँ प्रोटोकलको कुरा छैन, यहाँ सब्जेक्टको इम्पोर्टेन्स छ र बोर्डरको समस्याको कुरा आउँछ। अब बोर्डर आइसकेपछि हामी पर्छौँ कि पर्दैनौँ त्यो मैले भनिराख्नु पर्दैन, किनभने 1100 किलोमिटरभन्दा बेसी भारत र चाइनाको बोर्डर त हामी नै हो नि त। जब बाँकी 4000 किलोमिटरमा चाहिँ शान्ति हुनुपर्छ भने 1100 किलोमिटरको कुरा नगरिकन यो बोर्डरको कुरा मिल्छ होला त? र 31 अगस्तको दिन त्यहाँ जुन बीआरसीको मिटिङ हुन्छ त्यसले सम्पूर्ण ग्लोबल साउथ भनेको युरोप, रसिया त ब्रिक्समा आइ नै हो, ग्लोबल साउथको विषयमा कुरा हुन्छ, ब्रिक्सको विषयमा कुरा हुन्छ। र सबैभन्दा ठुलो सब्जेक्ट चाहिँ के हुन्छ भन्नुहुन्छ भने डलरको हैकम र ट्रम्पको बौलठीपनबाट कसरी मुक्ति पाउने या कसरी त्यसलाई हामीले फेस गर्ने। एक अर्को चिज, एकजुट भएर कसरी यो क्षेत्रमा चाहिँ शान्ति कायम गर्ने। हेर्नुहोस्,
अब तपाईँले जो जानकारी भन्छ नि विश्वका विभिन्न देशमा कहाँ कहाँ के के भइरहेछ, मूलत यी मुख्य विषयहरू के के हुँदैछ भन्ने विषयमा तपाईँले जो ती विभिन्न सञ्चार माध्यमलाई हेरेर जो जानकारी लिनुभएको थियो त्यो जानकारी दिनुभयो। मैले यहाँलाई सोधेँ, अब यो जानकारीसँगको विश्लेषण है, यता ट्रम्प र पुटिन, अमेरिका र रुसका बीचमा जुन अब वार्ता हुँदैछ, उनीहरू सम्बन्ध सुधारको दिशातर्फ उन्मुख भए हुन् अब चाहिँ के के?
एउटा चिज के देखेको छ भने नि, जो डराउँछ नि, जो डर गया वो मर गया भन्छ नि त हिन्दीमा, ट्रम्प अहिले डराएको छ। त्यस कारणले ट्रम्पले जे चाहन्छ त्यो हुने होइन कि अब यो एरिया ब्रिक्स र बीआरसीले जे चाहन्छ ट्रम्पलाई मान्न कर लाग्छ। त्यसको सबैभन्दा ठुलो आधार के हो भनेदेखि हिजो भर्चुअल एउटा कन्फरेन्स भयो युरोपियन कन्ट्रिज र त्यसमा ट्रम्पले पनि भाग लिएको छ। हेर्नु, त्यसमा यो युक्रेन समस्याको विषयमा कुरा भएको छ। ट्रम्पले केही जमिन छोड्ने भनेको छ रसियालाई, गिभ एन्ड टेक भनेको छ एउटा त्यो। अर्को चिज युरोपियन युनियनले त्यसलाई मानेको छैन। हेर्नु, र अहिले ट्रम्पले एउटा पागल भनौँ कि के भनौँ, उसैको व्हाइट हाउसको प्रवक्ताले यो जुन एलास्काको जुन मिटिङ छ यो चाहिँ पुटिनको विशेष अनुरोधमा भएको छ भनेको छ क्या। विशेष अनुरोध भनेपछि त अहिले हाम्रो ओलीजीले भारतको दर्शनमा आएको जस्तो त हो नि, विशेष अनुरोध भनेको। भनेपछि त यसको त औचित्य छैन भन्ने कुरा त देखिसक्यो। हेर्नुहोस्, ट्रम्पको अन्तको सुरुवात चाहिँ भोलिदेखि हुन्छ।
भनेपछि ट्रम्प निकै चेपुवामा छन् यति बेला।
त्यो भयङ्कर चेपुवामा छ नि, उसको देशैमा अहिले विरोध छ। अहिले तपाईँको 55% चाहिँ ओपिनियन पोल चाहिँ उसको अगेन्स्टमा छ, अमेरिकाभित्रको, बाहिरको कुरा गरेको होइन। दिन प्रतिदिन बढ्दैछ। भोलि यो जुन ड्रामा सिद्धिन्छ त्यसपछि यसको मेरो विचारमा 65% भन्दा बेसी पब्लिक सपोर्ट घट्छ, यसको अगेन्स्टमा जान्छ।
यो जस्तो अमेरिकी आन्तरिक राजनीति भनौँ न, त्यहाँ जो जो योभन्दा अगाडि राष्ट्रपतिहरू भए ती राष्ट्रपतिहरूको तुलनामा ट्रम्प चाहिँ एकदम कठिन अवस्थामा पुगेको हो त। भनेको यस्तो यस्तो कठिनाइ अरू राष्ट्रपतिहरूले योभन्दा अगाडि झेल्नु परेको थिएन।
थियो नि, निक्सनले परेको थियो, निक्सनलाई झनै महाअभियोग लगाएको थियो, उसले राजीनामा गर्नु पर्यो अघि। तर त्यो एउटा वाटरगेट काण्ड थियो निक्सनको चाहिँ। निक्सनको के थियो भने ऊ त रिपब्लिकन हो, उसले चुनावको बेलामा डेमोक्रेटिक पार्टीको अफिसमा चाहिँ उसले इन्फर्मेसन चोरेको थियो क्या, त्यो प्रमाणित भएपछि उसले राजीनामा गरेको। यो चाहिँ देश डुब्न आँटिसक्यो भने 2 ट्रिलियन त मार्केटबाट उडिसक्यो, पैसा मार्केटबाट उडिसक्यो। इन्डियाले टेरेकै छैन। हेर्नुहोस् के गर्यो ट्रम्पले भन्नुहुन्छ भने आफ्ना जो मल्टिनेसनल कम्पनीजहरू छ उनीहरूलाई पैसा विथड्र गर्नलाई कर लगाए। अब विथड्र गरेपछि त डलर चाहियो, भारतीय इन्डियन करेन्सीलाई त काम दिएन। उसले के सोचेको थियो भने त्यो प्रेसर पर्यो भनेदेखि ती कम्पनीहरूलाई भारतमै राख्नको लागि उनीहरूले चाहिँ विथड्र गर्न दिँदैन र मेरो कुरा मान्छ भन्ठानेकोमा त्यहाँको राष्ट्र ब्याङ्क जस्तै हाम्रो उहाँको रिजर्भ ब्याङ्क अफ इन्डिया भन्छ, त्यसले $5 बिलियन प्राइभेटलाई ब्याङ्कलाई दियो र एउटा नयाँ कानुन के बनाइदियो भन्नुहुन्छ भनेदेखि अब भारतीय पैसाले जे किने पनि एक्सपोर्ट गर्न पाइने, त्यहाँबाट लान पाइने भनेपछि डलर त चाहिँदै चाहिएन। तपाईँले बजारमा भारतीय पैसा पाइहाल्नुहुन्छ, तपाईँ डलर गएर प्राइभेट ब्याङ्कमा दिनुहोस्, त्यहाँबाट किन्नुहोस्, तपाईँले डलरमा पेमेन्ट गर्नै पर्दैन। तपाईँको करेन्सीलाई भारतले मन परायो या उनीहरूको युपिआई सिस्टम जुन स्विफ्टको बदलामा अहिले भारतले ल्याएको छ त्यो अहिले 26वटा कन्ट्रीले अलरेडी लागू गरिसकेको छ। हेर्नुहोस्, त्यति भएपछि ती अमेरिकन कम्पनीलाई के भयो रोहितजी भन्नुहुन्छ भने त्यो पैसा लगेर कहाँ लगाउनु, अमेरिकामा लगाएर कहिले उत्पादन गर्नु र त्यहाँ अमेरिकनलाई बेच्नु, बाहिर चाहिँ एक्सपोर्ट हुँदैन किनभने त्यहाँ महँगो उत्पादन हुन्छ। पहिलेदेखिका त्यहाँका अमेरिकन कम्पनी, युरोपियन कम्पनीहरू चाइना किन गएको, सस्तो उत्पादन गर्न गएको। त्यहाँ गएर त्यो महँगो उत्पादन गरेर बेच्ने ठाउँ अमेरिकाभन्दा अर्को छैन। हेर्नुहोस् है, भारतमा तपाईँले उत्पादन गर्दा भारतै 3 ट्रिलियनको त बजार त भारतको छ, प्लस ब्रिक्स कन्ट्री छ र भारतीय रुपियाँ जहाँ जहाँ चल्छ, जस्तो रसियामा चल्छ, अब यो सेप्टेम्बरदेखि चाइनामा पनि चल्ने भयो। हेर्नुहोस्, चाइनाले त फ्री ट्रेड एग्रिमेन्ट गरौँ भनेर प्रस्तावै राखिसक्यो। ग्लोबल साउथमा भारतीय रुपियाँ चल्ने भयो, अनि यहाँ कमाएको पैसा उसले डलरै लानु पर्दैन, त्यो उल्टै त्यो 5 बिलियनमा अरू 10 बिलियन थपिएर अझै यहाँ इन्भेस्टमेन्ट बढ्यो। हेर्नुहोस्, ट्रम्प फेल खायो कि खाएन? अमेरिका यहाँ पैसा अमेरिका लान खोजेको, उल्टै अमेरिकन पैसा यहाँ आउन थाल्यो। त्यो एउटा कुरा हो। हामी अलिकता डाइभर्ट भयौँ कि जस्तो लाग्छ, होइन?
ठिक छ, ठिक छ, यसमा केन्द्रित हौँ, केही छैन।
मैले यसमा चाहिँ हाम्रो नेपालमा चाहिँ किन पर्छ भन्नुहुन्छ भने हामी त्यो शक्तिको बिचमा छौँ क्या। तपाईँले इन्जेक्सन दिने बेलामा तपाईँले त्यो डक्टरले त्यो जुन तपाईँ दबाई तान्नुहुन्छ पहिले उसबाट बोतलबाट या क्याप्सुलबाट तपाईँ तानेर जब सिरिन्जमा ल्याउनुहुन्छ, डक्टरले के गर्छ, त्यो बिचको एयरलाई, बबललाई उसले निकाल्छ अनि मात्रै तपाईँको शरीरमा इन्जेक्ट गर्छ, हो कि होइन? किनभने त्यो एयर बबल तपाईँको ब्लडमा पर्यो या भेनमा पर्यो भने तपाईँको ज्यान जान्छ नि। त्यस्तै हामी यो शक्ति केन्द्रहरूको बिचको एउटा बबल हो क्या। हामीलाई नफुटाइकन यहाँ तपाईँको शान्ति आउँदैन। फुटाउनु भनेको मतलब हामीलाई मिटाउनु पर्दैन, तर हामीलाई पनि त्यही ट्रेनमा त्यही गाडीमा नचढाइकन यहाँ खतरा हुन्छ।
हामी यता रुस र अमेरिकाको कुरा गरिरहेका थियौँ, यता भारतको विषयमा प्रवेश भयो होइन। म भारत हुँदै फेरि अमेरिका र रुसको यही सेरफेरमा केन्द्रित रहेर हाम्रो यहाँको राष्ट्रिय राजनीतितिर म फर्किन्छु, त्यसका लागि यहाँलाई म जिज्ञासा राख्छु। भनेपछि भारत अमेरिकासँग झुकेन,
झुकेन
भारतको रणनीतिले अमेरिकालाई उल्टै हानि पुर्यायो
हो त नि, हो त नि।
हैन? अमेरिकाले जे सोचेको थियो त्योभन्दा उल्टो चाहिँ भइदियो।
हेर्नुहोस्, वर्ल्डको जति ट्रेड मार्केट छ नि रोहितजी, बुझ्नु भएन, अमेरिकामा भारतले एक्सपोर्ट गर्ने त्यो 1% भन्दा बेसी छैन भने उसले 180 के अरे 80 बिलियनको हाराहारीमा उसले एक्सपोर्ट गर्छ अमेरिकामा, अघि। अब त्यो चाहिँ 1% पनि हुँदैन मार्केटमा क्या। तपाईँको आवश्यकता जति छ त्यसको 1% पनि गर्दैन। अब त्यो 1% चाहिँ अरू ठाउँबाट त्यो सामानको, जुन सामान अमेरिका जान्छ त्यसको चाहिँ मार्केट क्रिएट गरिदियो भारतले भनेदेखि त भारतलाई त अमेरिकन मार्केट चाहियो त। एउटै चिजमा चाहिँ केमा चाहिँ अमेरिका अझै पनि अगाडि छ भने एउटा साइबर टेक्नोलोजी र तपाईँको डिफेन्स टेक्नोलोजी, यो दुईटामा अझै पनि अमेरिका माथि छ। तर अहिले लेटेस्ट के भएको छ भने साइबरमा चाहिँ यो डिजिटल वर्ल्डमा चाहिँ भारत र चाइनाले समातिसक्यो, उसलाई अमेरिकालाई समातिसक्यो। अहिले गुगललाई चाहिँ वार्निङ दिइसक्यो भारतले, एमाजोनलाई दिइसक्यो, तपाईँको अरू के के छन् यी जुन IT कम्पनीहरू जायन्ट्सहरू छन्, उनीहरूलाई तिमीहरूले डाटा यहीँ नै सेभ गर र तिमीहरूले ट्याक्स दिनुपर्छ। अहिलेसम्म ट्याक्स तिरेको रहन्छ, उनीहरूले किन ट्याक्स नतिरेको भन्नुहुन्छ भने यहाँ उनीहरूको पर्मानेन्ट अफिस छैन। IT business गर्न त तपाईँलाई अफिस त चाहिँदैन, तपाईँ जहाँबाट पनि गर्न सक्नुहुन्छ, सेटेलाइट कनेक्सन चाहिने हो। त्यो चिज रोकेर अहिले उनीहरूले स्विफ्टको अल्टरनेट युपिआई छँदैछ, चाइनाको आफ्नै छ, रसियाको आफ्नै छ। यसपालिको 21 अक्टोबरको मिटिङमा यो तिनटालाई कोअर्डिनेट गर्छ, त्यसले सारा वर्ल्डलाई करिब करिब कनेक्ट गरिदिन्छ।
अब त्यसले चाहिँ नि यता नेपाललाई चाहिँ कस्तो असर गर्छ, के हुन्छ? नेपाललाई लाभ पुग्छ कि हानि पुग्छ कि?
नेपाल चाहिँ के भएको छ भन्नुहुन्छ भने हामी दबाई हुनुपर्नेमा हामी दबाईभित्रको त्यो हावाको फोको भएका छौँ क्या। हाम्रो नेताले दबाई त बिरामी निको पार्ने चिज हो नि त, तर त्यो दबाईभित्र तपाईँले सिरिन्जमा तान्दाखेरि जुन हावाको बबल हुन्छ त्यसलाई निकाल्नुपर्छ क्या। हाम्रो नेताहरूले के गरेको छ भने राष्ट्रमा देशमा स्थिरता छैन, राजनीतिक स्थिरता छैन, आर्थिक स्थिरता छैन र जनताको आस्था छैन यो व्यवस्थामा। त्यो चाहिँ अहिलेको राजनीतिक परिस्थिति चाहिँ त्यो चाहिँ एउटा हावाको बबल भएको छ। यसलाई नफुटाइकन यो ठाउँबाट यो जुन ठुलो अभियान चलेको छ के अरे अमेरिकाको अगेन्स्टमा, त्यो चाहिँ बाधक हो। यो चिज म बारम्बार भन्दैछु कि भू राजनीतिले नै यी नेताहरूलाई सिद्ध्याउँछ भनेर त म भनिराखेको छु। अब यो क्लाइमेक्स आइसक्यो,
ए अहिले जे देखिएको छ भनौँ न विभिन्न देशहरूको बिचको जो सम्बन्ध हैन, कति सुमधुर दिशातर्फ कतिका गएका छन्, कति देशहरू कति एकदमै त्यो विपरीत हुन्छ नि सम्बन्ध बिग्रिएको अवस्था जो छ त्यसको प्रभाव अब नेपालमा पर्दैछ।
पर्दैछ। हेर्नुहोस् कसरी देख्नुहुन्छ, भोलि मोदीले के भन्छ यो क्षेत्रको विषयमा त्यो अध्ययन गर्नुहोस्। पर्सि 18 तारिक चाइनिजहरू आउँदैछ, त्यो टप लेभल डेलिगेसन हो, परराष्ट्र मन्त्री र पार्टीको सेकेन्ड कमान्ड भएको सी पछिको त्यो। र 18 तारिक हेर्नु, 18 तारिक भनेको सायद 1 गते हुन्छ होला, यहाँ भारतको परराष्ट्र सचिव विक्रम मिश्री आउँदैछ, मैले सुनेको। आउँछ कि आउँदैन मलाई थाहा छैन, तर अहिले सुनेको कुरा चाहिँ त्यो 18 गते आउँदाखेरि हेर्नुहोस् के भन्छ, त्यसले आउने दिनको तपाईँलाई चाहिँ एउटा छ्याङ्गै तपाईँलाई एउटा चित्र चाहिँ देखाइदिन्छ। त्यो चाहिँ हेर्नु होला तपाईँहरूले
कस्तो प्रकारको चित्र?
के देखाउँदैछ तपाईँलाई म भन्नुहुन्छ भने अब यहाँ राजनीतिक स्थिरता ल्याउनको लागि के चाहिन्छ, यो कुरा ओलीजीले राम्ररी बुझ्नु भएको छ रोहितजी। त्यस कारणले दुईटा म उहाँका स्पिच लिन्छु। हेर्नुहोस्, एउटा चिज तपाईँहरू बडा ध्यान दिनुहोस्, ओलीजीले उटपटाङ बोलेको जस्तो लाग्छ, त्यो उटपटाङभित्र बुझ्नुपर्ने गहिरो चिज हुन्छ। अस्ति एउटा कार्यक्रममा, यो भूमि सम्बन्धी हो कि के को कार्यक्रममा ओलीजी र रमेश लेखकले सँगसँगै बोल्नु भएको रहेछ, एक हो कि होइन? त्यसमा ओलीजीले के भन्नुभयो भने 84 सम्म होइन, 84 पछि पनि यो के अरे
काङ्ग्रेस एमालेको।
काङ्ग्रेस र एमालेको सरकार अब चाहिँ स्थिरता ल्याउनको लागि हुन्छ, अरू यो लान्ठाङ लुन्ठुङ केही पनि हुनेवाला छैन र स्पष्ट भनिदिनु भयो कि भनिदिनु भएन। त्यसमा रमेश लेखकले चाहिँ उनले चाहिँ 84 सम्मको चाहिँ कुरा गरे, उनले 84 पछिको गरेन। एक अर्को कुरा उहाँले के भन्नुभयो भन्नुहुन्छ भने 12 जनाको कमी छ शेरबहादुरजीलाई चाहिँ के अरे कङ्ग्रेसको संसदीय दलको नेतृत्व चेन्ज गर्नको लागि त्यो कुरा लिएर मसँग कुरा गर्न आएको थियो भनेर त्यो पनि भन्नुभएको छ। तपाईँले याद ध्यान पुऱ्याउनु हो कि पुऱ्याउनु भएन रोहितजी, छ कि छैन? कि तपाईँले सुन्नु भएको छैन त्यो चिज? त्यो के हो भनेदेखि खबरदार भनेर त्यो आर्जुलाई वार्निङ हो नि, तिमीहरूले तलमाथि गऱ्यो भने त्यो 12 जना 12-13 जना म त्यसै ल्याइदिन्छु, तिमी ठन्डा आराम हुन्छ, अनि अहिले जहाँ रवि लामिछाने छ तिम्रो बास त्यहीँ हो भनिदिएको। भनेको मतलब मलाई छोड्यौ कि तिमीहरू सिद्धियौ, त्यस कारणले म जे भन्छु त्यसलाई तिमीहरूले डिटो गर। पर्सि विक्रम मिश्री आउँदाखेरि उनी त परराष्ट्र सचिवलाई त प्रोटोकलको नाताले पनि भेट्न जानु पर्यो, पर्यो कि परेन है? त्यहाँ जाँदाखेरि यही चिज हामी चाहिँ अब देशको स्थिरताको लागि हामी चाहिँ दुईटा पार्टी एक हुन्छौँ, जबसम्म यहाँ एउटा नयाँ कोर्समा देश अगाडि जाँदैन तबसम्म एमाले र कङ्ग्रेसको गठबन्धन कायम रहन्छ भनेर भन भनेर त्यो भनेको हो। हेर्नुहोस्, पब्लिकली त्यो भारतलाई सुनाएको। र अर्को चिज 10 गते पछि भदौ 10 गतेदेखि यिनीहरूको ऊ छ के अरे विधान परिषदमा अधिवेशन छ क्यारे, हो कि होइन? अहिलेदेखि जिल्ला जिल्लाबाट चाहिँ विद्या भण्डारीजीलाई त्यो के अरे सदस्यता खारिज गर्नु चाहिँ गलत हो भन्ने किसिमको राय आउन थालेको छ। यो दुईटा चिजलाई काउन्टर गर्नको लागि ओलीजीले त्यो चिजलाई फेरि दोहोऱ्याउनु भयो हाउसमा, हिजो पनि दोहोऱ्याउनु भयो। उहाँले 84 पछि पनि भन्न चाहिँ भ्याउनु भएन, हिम्मत गर्नु भएन, तर 84 त भन्नुभयो नि त। त्यसलाई कङ्ग्रेसले पनि इन्डोर्स गरिदियो। अब हेर्नुहोस् यहाँ मजाको कुरा, हिजैकै पार्लियामेन्टमा प्रचण्डजीले पनि भाषण दिनुभयो एउटा लामो तिठ लाग्दो, यिनीहरूले यस्तो गरेन यस्तो गरेन, एज if उहाँले सुनको लङ्गा छोड्नु आएको थियो, आएर चाहिँ ओलीले चाहिँ भत्काइदिएको छ भने उसले भत्काएकैमा उसले राज गरेको त हो नि है। त्यसमा लास्टमा उहाँले के भन्नुभएको छ हेर्नु, जिस्ट आखिर तपाईँले जतिसुकै पुराण गरे पनि त्यो तपाईँले गरुड पुराण 10 दिन सुन्नुहुन्छ रोहितजी, कुरा त उही बैतरणी तर्ने बाहेक अर्को के हुन्छ? तपाईँ एकै दिनमा सिद्ध्याउनुहोस् न, एकै घन्टामा सिद्ध्याउनुहोस् न, कुरा त त्यही नै हो। त्यो लम्ब्याएर 10 दिन पुऱ्याउनु पर्ने कारण के छ? त्यत्रो भाषण दिनुको बदलामा उहाँले लास्टमा के भन्नुभयो भने संविधान संशोधनको लागि र देशमा राजनीतिक स्थिरताको लागि 2/3 पुर्याउनु पर्छ भने हामी तयार छौँ भनेपछि यो नयाँ जुन यहाँ चाहिँ पावर इक्वेसन भइराखेको छ त्यसमा म पनि जोडिएँ भने भारतले, चाइनाले या बीआरसी भन्छु म, भारत, रसिया र चाइना र ब्रिक्सले चाहिँ नेपालको पावर सेन्टर चाहिँ यही हो भनेर देखाउनको लागि ओलीजीले गरेको हो यो। हेर्नुहोस्, त्यस कारणले यो बाहिरको कुराले नै हामीमा इन्फ्लुएन्स पर्छ। त्योभन्दा पनि ठुलो इन्फ्लुएन्स हामी बोर्डर, चाइना र भारतको जुन दिन बोर्डर मिल्यो उनीहरूको समस्या त सिद्धियो नि। केही नभए पनि 18 तारिकको दिन एउटा निष्कर्षमा पुगेर मात्रै भारतबाट चाइनाको परराष्ट्र मन्त्री र त्यो पार्टीको 2 नम्बर मान्छे फर्किन्छ। त्यसैलाई ड्राफ्ट बनाएर बीआरसीको चाहिँ जुन फाइनल अन्डरस्ट्यान्डिङ हुन्छ तिनटाले साइन गर्ने पेपरमा त्यो क्लज राखेको हुन्छ। जहाँ बोर्डर आयो चाइना र भारतको त्यहाँ नेपाल नभइकन बोर्डर पुरा हुँदैन। त्यस कारणले नेपाल र यी खैँजडु नेताको भरले चाहिँ मान्दैन। यहाँ जतिजना शेरबहादुर के यसमा प्रचण्ड मिले पनि, मधेसे मिले पनि, सबै मिले पनि कङ्ग्रेस र के अरे भारत र चाइनाले यिनीहरूलाई पत्याउँदैन। किनभने तिनवटा चिज नेतामा हुनुपर्छ रोहितजी। एउटा देश चिनेको हुनु पर्यो, देशप्रतिको आस्था हुनु पर्यो, देशप्रतिको चाहिँ कर्तव्य बोध हुनु पर्यो, तेस्रो जनताको आस्था त्यो व्यवस्थाभित्र हुनु पर्यो र नेतालाई भू राजनीति बुझ्नु पर्यो। यो तिनवटा चिज नभइकन तपाईँले देश हाँक्न सक्नुहुन्छ। यो तिनवटा चिज यो ग्रुपमा छैन, त्यस कारणले परिवर्तन आउँछ। म चाहिँ ढुक्क छु।
यो भूराजनीति चाहिँ नि यहाँको यही अब दल अदल बदल सरकारमा को के कसो यति सामान्य कुराहरूमै हुन्छ कि या तपाईँले बारम्बार भन्दै आइरहनु भएको छ जो ठुला दलका ठुला नेताहरूको बहिर्गमन, राजनीतिक बहिर्गमन त्यतिमा मात्रै सीमित हुन्छ कि यो भूराजनीति चाहिँ यहाँको व्यवस्था भनेको यति बेला व्यवस्था परिवर्तन भन्दै गर्दा मान्छेहरूको दिमागमा आउने भनेको राज संस्थाको विषय के धेरैकोमा चाहिँ आउने दिमागमा हो। त्यो राज संस्था पुनर्स्थापित हुने तवरले चाहिँ अगाडि बढ्छ, त्यस्तो के हुन्छ?
सुन्नुहोस् रोहितजी, यो भ्रम मात्रै हो क्या कि राज संस्था सबैको मनमा छ? होइन,
अनि सबैको मनमा भन्दा नि त्यो
होइन, भू राजनीतिकमै तपाईँ भन्नु छैन भनेको। यहाँ स्थिरता चाहिएको छ, साहित्य चाहिएको छ, आर्थिक डिसिप्लिन चाहिएको छ, यो चिज चाहिएको, बुझ्नु भएन? त्यो चिज राजाले सक्दैन, शेरबहादुरले सक्दैन, पार्टीले सक्दैन। त्यस कारणले एउटा यस्तो किसिमको अहिले इन्ट्रिम व्यवस्था चाहिएको छ जसलाई भू राजनीतिले पनि सपोर्ट गरोस्, खास गरी हाम्रो छिमेकी, किनभने हामी बोर्डर भएको हुनाले, र जनताले पनि आस्था कायम गरोस्, विश्वास गरोस्। त्यो हो राष्ट्रिय सरकार। त्यो हुनुपर्छ यही हाउसबाट, त्यो हुनुपर्छ। यी नेता र यिनीहरूका जुन स्टन्च अन्ध फलोवर जुन चाहिँ छन् होइन, तिनीहरू बाहेकको निष्कलङ्क मान्छे चाहिन्छ। त्यो भएन भने अर्को उपाय लौला। जुन देशमा प्रधान न्यायाधीशले एक वर्ष चुनाव गराउनलाई सरकार बनाउँछ, इन्ट्रिम गभर्मेन्ट त्यसरी पनि बन्न सक्छ। त्यो के जनताले चाहेको थियो? जनताको कल्पनाभन्दा बाहिर थियो। तपाईँको कल्पनामा थियो? म जस्तो के अरे राजनीतिमा इन्ट्रेस्ट राख्ने मान्छेको कल्पनामा थिएन त्यो चिज, हो कि होइन? म त के सोचेको थियो भनेदेखि त्यस बेला एउटा गभर्मेन्ट के अरे प्रेसिडेन्ट रुल कायम गरेर 6 महिनापछि उसले के अरे चुनाव गराउँछ भनेर सोचेको थिएँ। जहाँ पनि सेन्सिबल देशमा हुने त्यही हो। तर मूर्खलाई हाँक्नलाई कोर्रै चाहिन्छ क्या। लातका देउता बातले मान्दैन, लातै हान्नुपर्छ। गधालाई तपाईँले कोर्रै नहानिकन त्यसले बोझ बोकेर अगाडि जाँदैन। यी त्यस्ता हाम्रा नेता हुन्, यी मान्छे नै होइनन्, यिनीहरूलाई कोर्रै हान्नुपर्छ अनि मात्रै यिनीहरू तह लाग्छन्। त्यस कारणले पनि एउटा राष्ट्रिय सरकार र त्यो राष्ट्रिय सरकार पहिलो राष्ट्रिय सरकारको पहिलो कदम यी नेतृत्वहरू परिवर्तन। त्यसको पहिलो, अझ त्योभन्दा पहिलो कदम के हो भनेदेखि कङ्ग्रेसको संसदीय दलको नेतृत्व परिवर्तन। त्यो छ र त त्यो कुरा उठ्यो त, नभए ओलीजीले त्यो रहरले लहरले उठाएको हो तपाईँले, त्यो पनि कहाँ एउटा प्रोमिनेन्ट कार्यक्रममा उठाएको छ जसमा गृहमन्त्री कङ्ग्रेसको तर्फको गृहमन्त्री छन्। त्यो लडतरो आफ्नो पार्टीको के अरे कार्यक्रममा भनेको होइन नि त रोहितजी, हो कि होइन? त्यो नेसनल इम्पोर्टेन्स भएको कार्यक्रममा भनेको छ। त्यसो भएको हुनाले म सिधाइदिइहालौँ।
हुन्छ,
त्यसो भएको हुनाले यसमा के छ रोहितजी भन्नुहुन्छ भनेदेखि पहिलो कदम कङ्ग्रेसको के अरे संसदीय दलको नेतृत्व चेन्ज हुन्छ, त्यसले अटोमेटिकली यो सरकार ढल्छ। ओलीजी कमजोर पर्नुहुन्छ एमालेमा, एमालेमा पनि परिवर्तन आउँछ र एउटा राष्ट्रिय सरकार बन्छ। त्यो राष्ट्रिय सरकारले हाउसभन्दा बाहिरको शक्तिलाई पनि विश्वासमा लिएर अर्ली इलेक्सन गर्छ। त्यो भू राजनीतिले ल्याइदिँदैछ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।